Hello, good morning, third day Bali. आज हामी चाहिँ ब्रेकफास्ट लिइसकेपछि हामी आज बिच जाँदैछौँ। जाने क्रममा हामीले एउटा भिडियो बनायौँ फर्स्टमा।
कोई बता दे, कोई बता दे, कोई बताए ना, ये मैं जानूं या तू जाने, इस बात को कोई क्या जाने। ओ
दिल तेरा मेरा।
अखियाँ मिला के, अखियों से यूं अखियाँ मिला के, अखियों से परदेसी मुझे तू लूट गया।
गाइज, यो हाम्रो थर्ड डेको बाली घुमफिरको क्रममा बनाएको भिडियो हो। हामी आज हाम्रो ग्रुप 12 जना ग्रुप बिच जाँदैछौँ। बिचमा समुद्रको किनारमा टक्क लाएर के के एक्टिभिटिजहरू पर्छ, म चाहिँ अलिकति एक्साइटेड छु। हामी सरर गइराखेका छौँ गाडीमा, खोलाको किनारै किनार, मतलब समुद्रको किनारै किनार। अरू बाँकीहरू चाहिँ म त्यतै गएर देखाउँछु, के के गर्छौँ भन्ने कुरो थाहा छैन। बाटो पनि फिलिलिलि टाइपको छ यहाँ चाहिँ, विदेशमा यस्तो खालको हुँदो रहेछ। मैले भिडियोहरू बनाउने क्रममा मैले आफ्नो भिडियोहरूदेखि फोटोहरूदेखि लिएर हरेक कुराहरू एड गरेको छु, किनकि अरू ठाउँमा फोटो भिडियोहरू डिलिट हुनसक्छ, तर यो युट्युबमा राख्ने भएर डिलिट नभएर पछि हेर्न काम लाग्छ भनेर।
कोई बता दे, कोई बता दे, कोई बताए ना, ये मैं जानूं या तू जाने, इस बात को कोई क्या जाने।
हाम्रो गाइडको भनाइअनुसार अब हामी केही समयमा बिच पुग्दैछौँ गाइज। त्यहाँ बिचमा पुगिसकेपछि हामी ड्रेस चेन्ज गरिसकेपछि वाटर एक्टिभिटिज गर्नको लागि हामी अगाडि गयौँ। यो सबै एक्टिभिटिजहरू चाहिँ हाम्रो प्याकेजमा समावेश गरिएको थियो। यो गेम म खेलेर आइसकेपछि फोटोहरू पनि लिएँ। अनि त्यसपछि हाम्रो ग्रुपको यो बनाना बोट थियो। बनाना बोटमा हामी तिन चारजना बसेका थियौँ। बनाना बोट गरिसकेर आइसकेपछि फेरि मैले भिडियोहरू बनाएँ।
सूरज हुआ मद्धम, चांद जलने लगा, आसमां ये हाय क्यों पिघलने लगा।
बाइकमा चाहिँ आउँदै हुनुहुन्छ रेजिना दिदी, अनि चाहिँ त्यसपछि पछि पछि हाम्रो सिर्जना आइराखेको छ।
हामीलाई बोटको माध्यमबाट समुद्रको बिचमा लग्यो। अनि अब प्याराग्लाइडिङको लागि अथवा प्यारासुटको लागि तीन तीनजना गरेर चाहिँ उडाउँदो रहेछ गाइज। प्यारासुटमा बसिसकेपछि उडाउनुभन्दा पहिला त्यहाँ सोध्ने गर्छ, तपाईँहरू पानीमा डुब्ने कि नडुब्ने, कतिपटक डुब्ने भनेर सोध्ने गर्छ। अनि हामी चाहिँ डुब्ने भनेका थियौँ, त्यही भएर हामीलाई डुबाइरहेको छ। अनि यो प्यारासुटमा चाहिँ तीन तीनजना उडाउने गर्दो रहेछ। अब हामी त तीनजनाकै ग्रुप थियौँ, त्यही भएर तीनजना एकैचोटि उड्न पाउँदा खुसी पनि लाग्यो, रमाइलो लागेको थियो। हामी एकदमै रमाएका थियौँ। अनि यो फोटोहरू पनि त्यहाँको दाईहरूले वाट्सएपमा पठाइदिनु भयो गाइड मार्फत। अनि मैले यो फोटोहरू पनि बिचबिचमा राखेको छु। त्यसपछि हामी यो सकिसकेपछि फर्केर आउँछौँ। अनि अर्को ठाउँ गएर नास्ता खान्छौँ हामीले, केही खाजाको रूपमा यसरी टक्क लाएर। अरू बाँकी एक्टिभिटिजको लागि हामीले पर व्यक्ति 6 लाख रुपियाँ उताको पैसा पे गरेर अरू एक्टिभिटिजहरू गर्नलाई रेडी भयौँ। त्यसपछि हामीले खाजा खायौँ। खाजामा चाहिँ अम्लेट टाइपको पत्ता नै के के थियो, त्यो खायौँ। त्यसपछि अब हामी अगाडि जान्छौँ रमाइलो तरिकाले। यो चाहिँ हामी पैसा तिरेर खेल्दैछौँ है त। यो गेम चाहिँ सिर्जना र रेजिना दिदीले गर्नु भएन, यो चाहिँ मैले गरेँ। अनि अरू हाम्रो ग्रुपहरूको दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। अनि अरू गेम चाहिँ हामी सबैले सँगै गर्छौँ ल।
ऐ दिल चलेगा अब ना कोई बहाना, गोरी को होगा अब साजन के घर जाना। माथे की बिंदिया क्या बोले है, सुन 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 सुन।
साजन जी घर आए, साजन जी घर आए, दुल्हन तू शर्माए, साजन जी घर आए।
मुझसे नैना मिला के मौसम होने लगे बादल है, सबसे होके बेफिक्र नाचूं मैं आज छम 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 छम।
अनि गाइज, बिचबिचमा फोटोहरू त राख्न परिहाल्यो होइन। अनि समीक्षा र मेरो फेरि माथि यसो त्यहाँको फोटो पनि पाएँ अनि हाल्दैछु। समुद्रको किनारमा बालुवा देख्दा मलाई बचपनको याद आयो, जहाँ हामी सियो धागो खेल्ने गर्थ्यौँ। गाइज, तपाईँहरू को को खेल्नु भएको छ यो गेम?
Diving. Don't put it in your thing. Okay.
त्यसपछि हामी बोटको सहायताले समुद्रको बिचमा गएर अक्सिजन लगाएर पानी मुनि माछाहरूको एक्टिभिटिजहरू हेर्न गयौँ, फोटो खिच्यौँ। भिडियो त क्लियर आएन हाम्रो त्यहाँ। त्यसपछि आएर नुहाएर ड्रेस चेन्ज गरेपछि मैले भिडियो बनाएँ।
लाल दुपट्टा, लाल दुपट्टा उड़ गया रे मेरी हवा के झोंके से। लाल दुपट्टा उड़ गया रे मेरी हवा के झोंके से। मुझको पिया ने देख लिया, हाय रे धोखे से। माना कि मुझे दिल देगा वो, मगर मेरी जान लेगा।
त्यसपछि हामी त्यहाँबाट गाडी चढिसकेपछि बालीको विशेष मन्दिर उलुवाटु टेम्पल भन्ने त्यहाँ हामी गयौँ। त्यसपछि त्यहाँनिरको त्यहाँको विशेषता भनेको कसैलाई पनि छोटो खालको कपडा लगाउन दिँदो रहेनछ। छोटो कपडा लगाउनेहरूले चाहिँ त्यो निलो खालको कपडाहरू लुङ्गी टाइपको बेरेर जानुपर्ने, केटाकेटी दुवैलाई नै त्यो लागू गर्नुपर्ने रहेछ, जुन हजुरहरूले देख्नुभएको छ। पानीमा धेरै खेलेर होला यो ठाउँमा जाँदा सिर्जना निकै बिरामी भएको थियो, भोमिट गरेर उसलाई एकदमै गाह्रो भएको थियो। बिरामी भएर थकित हुँदा पनि मैले सिर्जनालाई भिडियो र फोटो खिचिदेऊ भनेर भनेपछि उसले खिचिदिएको थियो।
सिर्जनालाई गाह्रो भए पनि एउटा दुईटा फोटो चाहिँ खिच्यौँ। त्यसपछि यो फोटोहरू मैले बिचबिचमा राखेँ याद होस् भनेर। त्यसपछि अगाडि गयौँ हामी, राम्रो ठाउँ थियो।
Seluruh wisatawan dimohon untuk memperhatikan informasi berikut.
यो चाहिँ हाम्रो ग्रुप हो। सरिता दिदी, उहाँको हस्बेन्ड, दुईटा नानुहरू। अनि त्यसपछि हामी अगाडि बढ्दै गयौँ। एकदमै रमाइलो ठाउँ थियो, साँझ साँझ पर्न लागेको थियो। त्यसपछि फोटो भिडियोहरू, फोटोहरू पनि लिएँ मैले। अनि यहाँनिर उलुवाटु टेम्पल भन्ने लेखेको छ, उलुवाटु भन्ने लेखेको छ। यो भर्याङ चढेर हामी माथि गयौँ। यहाँ एकदमै ठुलो ठुलो बाँदरहरू पाउँदो रहेछ। मोबाइल लुकाउनु पर्ने, लुकाइ लुकाइ मैले भिडियो बनाएको थिएँ। त्यसपछि माथि एकदमै रमाइलो छ। भिडियो फोटो खिच्न खासै त आउँदैन, त्यही पनि म त आफ्नै पारामा, पुरै आफ्नै पारामा भिडियो बनाउँदै गइराखेको छु। पछि गाइडले चाहिँ हामीलाई एकदमै हतार हतार माथि जानुहोस् भनिराखेको थियो। त्यहाँ लेट भइराखेको थियो नि त। त्यहाँ माथि गइसकेपछि एकछिन भिडियोहरू लियौँ, फोटो लियौँ। त्यहाँबाट माथि डाँडाबाट हेर्दाखेरि वरिपरिको वातावरण पनि एकदमै रमाइलो थियो। तल समुद्रको छाल, आकाशतिर हेर्दाखेरि अस्ताउँदो सूर्यको पनि हामी देख्न सक्छौँ। एक नजर आकाशतिर लगाउँदाखेरि त्यहाँ अस्ताउँदो सूर्य देखिन्छ भने एक नजर समुद्रतर्फ हेर्दाखेरि त्यहाँ एक किसिमको छाल, समुद्रको जुन छाल आइराखेको थियो, त्यसले मनमा एक किसिमको उत्साह जगाइरहेको थियो, आनन्दित गराइरहेको थियो। यो देख्दा साह्रै नै रमाइलो लागेको थियो। अनि हामी भिडियोहरू गरिसकेपछि एकछिन त्यहाँनिर बसेर आनन्दित भयौँ। अनि मेरो भिडियोहरू पनि खिच्न लगाएँ। यो चाहिँ अर्को साइडबाट हामी झर्दैछौँ। झर्ने क्रममा बाँदर देखिराखेको छ। उसले मोबाइल खोस्न सक्ने सम्भावना बढी थियो। एकदमै डेन्जर टाइपको हुँदो रहेछ त्यताको बाँदरहरू चाहिँ गाइज। यो त हामीले अर्को साइडबाट लिएको भिडियो हो। अनि त्यसपछि त्यहाँनिर मैले पनि डराई डराई, बाँदरसँग डराई डराई एउटा भिडियो र फोटो खिच्न लगाइदिएँ सिर्जनालाई।
पर्खिँदै होला त्यो फुलबारी, त्यो रानी चरीले नउठ्न दिन्छ, न सुत्न दिन्छ सपनाको भारीले। माया दैलो खोल न, केही बोल न, माया दैलो खोल न, केही बोल न।
त्यसपछि हामी तल झरिसकेपछि त्यहाँनिर हामीले भिडियो बनाउन लगाएँ। मेरो भिडियो बनाइसकेपछि त्यहाँनिर हामी सबै ग्रुपमा भिडियो, टिकटक, यो ड्रेस कति राम्रो छ, सबैजनाले लगाउनु भएको छ निलो खालको, एकदमै रमाइलो छ गाइज।
आज हाम्रो भेट भएको दिन नचिने झैँ गर्दैछौ किन? नगर दो मना, नगर दो मना, माया लागेको होइन नभ।
उलुवाटु टेम्पल घुमिसक्दाखेरि त्यहाँनिर रात परिसकेको थियो। हामी निस्क्यौँ। बाटोमा बाँदरहरू धेरै थिए।
अनि आज हाम्रो डिनर चाहिँ प्याकेजमै नै समावेश गरिएको हुँदा हामीलाई चाहिँ त्यहाँको गाइडहरूले रेस्टुरेन्टमा खाना लैजानु भयो। अब हामी त्यहाँ पुग्दैछौँ गाइज। रेस्टुरेन्टको नाम त थाहा भएन, त्यहाँनिर यसरी सी फुडहरू सेक्दै हुनुहुन्थ्यो। यस्तो खालको हामीले पनि खाने हो एकछिनमा। त्यहाँ पुगेपछि मैले गेटमा एउटा भिडियो बनाइदिन भने समीक्षालाई, अनि समीक्षा र म अगाडि अगाडि, समीक्षा अगाडि अगाडि, म पछाडि पछाडि, हामी अगाडि बाहिरको भ्यू, बाहिर नै छ हाम्रो रेस्टुरेन्ट बस्ने ठाउँ। त्यहाँ हामी हाम्रो साथीहरू सबैजना गइसक्नुभयो, हामी त अलिकति पछाडि थियौँ। समीक्षाले पनि भिडियो बनाउँदै। त्यहीँ नजिकै यस्तो समुद्रको छालहरू आइराखेको थियो, बाहिर एकदमै समुद्रहरूको आवाज आइराखेको थियो। त्यसपछि म त्यहाँ गएर भिडियो बनाएँ। गाइज, एकदमै शान्त त थिएन, एकदमै रमाइलो थियो। त्यसपछि यसमा चाहिँ समीक्षा र म गएको थियौँ, अरू साथीहरू त कता कता जानुभएको थियो, यादै भएन। समीक्षालाई मैले एउटा भिडियो बनाउन भने अनि उसले चाहिँ मेरो भिडियो बनाइदिँदैछन् गाइज।
भयो।
त्यो ठाउँमा पनि झन् समुद्रको बहाव धेरै ठुलो आएको कारणले गर्दाखेरि पनि मलाई त्यहाँनिर एउटा दिल बनाएर आफ्नो नाम लेख्न मन लाग्यो। अनि मैले चाहिँ समीक्षालाई बनाइदिन, के अरे, भिडियो बनाउन लगाएर मैले एउटा दिल बनाएँ। त्यसपछि आफ्नै नाम लेख्दैछु त्यसरी सीता भनेर। अनि
त्यहाँ हेर, त्यहाँ हेर त बाबा। माथि।
यहाँनिर चाहिँ पानीको छालले मेरो नाम मेटाइदियो गाइज। रेस्टुरेन्टमा आउने अनेक देशका गेस्टहरूको लागि त्यहाँको आफ्नो कल्चर अनुसारको डान्स गरेर देखाउँदै हुनुहुन्छ सिस्टरहरू। त्यसपछि हामीले ग्रुप पिक्चरहरू यहाँ खिचेको पनि मैले यसमा समावेश गरेको छु।
किनकि यो कुराहरू पछिसम्म याद हुने भएर। सबैजनाले खाना खाइसकेपछि त्यो हामी होटलबाट निस्किसक्यौँ। अनि रुममा आइसकेपछि फ्रेस भएर हामी तिनजनाले फेरि भिडियो बनायौँ गाइज।
एक तू हो मैं हूँ और सी साइड पे पानी का शोर। आजा मेरी बाहों में, girl, what you waiting for? तुझको मैं लेके चलूं फिर प्यारे सी यॉट पे, हो जाएंगे हम कहीं मैलिबू के शॉट पे। पानी, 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 और तुम भी सानी, सानी, सानी।
गाइज, हामी आज समुद्रमा धेरै टाइम बिताएको भएर होला, हामीलाई अलिकति गाह्रो गाह्रो पनि भएको थियो। त्यसमाथि सिर्जना बिरामी पनि परेको थियो। जसरी तसरी आजको दिन सिर्जनाले पनि गाह्रै गरेर कटायो। यो चाहिँ हाम्रो बालीको तेस्रो दिनको भिडियो हो। अब चौथो दिनको भिडियो नेक्स्ट पार्टमा आउनेछ गाइज। यो मैले भिडियोहरू खासमा बनाउन चाहिँ आउँदैन मलाई। मैले चाहिँ मेरो युट्युबमा यसो रहोस्, पछि याद होस्, हेर्न मिलोस् भनेर बनाएको। Good night, bye.